गोजमुमो श्रमिक सङ्गठन डिटिडिपिएलयुले आज जिटिए अध्यक्ष अनित थापासित भेटवार्ता गरी रङमुख चिया बगान लगायत अन्य कतिपय चिया बगानहरूमा मास्क अनि सेनिटाइजरहरू प्रदान गरिदिने अपील गरिएको डिटिपिएलयु कार्यकारी अध्यक्ष जेबी तामाङले जनाएका छन्। यसबाहेक बन्द चिया कमानहरूमा राहत सामग्री तथा अन्य आवश्यक सरसामग्री प्रदान गरिदिने पनि जिटिए अध्यक्षसित अपील गरिएको जेबी तामाङले बताएका छन्।
सरकारको आदेशअनुसार 50% जुन चाहिँ श्रमिकहरूलाई आएर काम गर्ने जुन चाहिँ एउटा आदेश आइसकेपछि आज बङ्गाल सरकारले पनि त्यसलाई मानिलिएर आज हाम्रो जिटिए प्रशासनले पनि मानिलिएको छ र बगानहरू खुल्ला छ। र बगान खुल्ला रहे तापनि कतिवटा बगानमा आज मास्क सेनिटाइजरहरूको व्यवस्थाहरू भएको छैन र त्यसमा हामी ट्रेड युनियनको तर्फबाट हामी जतिसक्दो हामीले पुर्याउने कामहरू गऱ्यौँ। र आज जिटिए चेयरम्यान उहाँ पनि आज हाम्रो अनित थापाज्यू पनि कालिम्पोङबाट फर्केर आउनुभएको छ दार्जिलिङ, र उहाँसँग आज हामी बातचित भयो र हामीले उहाँलाई रिक्वेस्ट गरेको छौँ कि जुन चाहिँ तपाईँले खबरमा पनि सुन्नुभयो, च्यानलमा पनि देख्नुभयो, हाम्रो पूर्व सांसद आरबी राईज्यूले पनि त्यही बगानको विषयहरूमा उहाँले पनि कतिवटा कुराहरू भन्नुहुँदै थियो र त्यसलाई लिएर हामी के भन्छौँ भने कतिवटा बगानहरूमा मैले अघि पनि भने म्यानेजमेन्टले पनि यो सेनिटाइजर यो मास्कको व्यवस्थाहरू गर्नुपर्ने, तर एकपल्ट दिइसकेपछि हाम्रो श्रमिक दाजुभाइहरू पनि कस्तो छ भनेदेखिलाई अब त्यो मास्क लाउँछ, चुँडिसकेपछि त्यसलाई रिपेयर गर्ने कुरा पनि आएन, कति त्यो भइरहेको छ र सफिसियन्ट पनि पाएको छैन हाम्रो मान्छेले। त्यसले गर्दामा म यहाँबाट चेयरम्यानज्यूलाई मैले अघि पनि भनेको छु, टेलिफोन पनि बात भयो र अघि पनि भनेको छु हामीले। र विशेष जुन चाहिँ हाम्रो रम्बुक सिडर्समा आज मास्कहरूको त्यहाँनिर प्रबन्ध भएको छैन र त्यहाँनिर जिटिएको तर्फबाट चाँडोभन्दा चाँडो त्यहाँनिर जिटिएले त्यहाँनिर पठाइदिएको हुनुपर्छ। अनि जस्तै बन्द कमानहरूमा जुन प्रकारले रासिन पानीहरूको सब्जीहरूको व्यवस्थाहरू गरिदिनु भएको थियो अस्ति जिटिएबाट, र त्यो पनि अस्ति हामीले पुऱ्यायौँ। र अझै पनि जस्तै बन्द बगानहरू जस्तै एउटा पेसोक भयो, पानीघट्टा अनि तुङसुङ, लोवर तुङसुङ, अप्पर तुङसुङ, अरू जग्गामा त हामीले पुऱ्याइसक्यौँ र त्यो दुईवटा जग्गामा अझै पनि छ। र किन भन्दाखेरि आज हामी निस्किसकेपछि यसै पनि झन् भिडभाडहरू बढ्छ बजारमा, जग्गा जग्गामा। हामीले पनि आज पुलिस प्रशासनले जुन चाहिँ काम गर्दैछ, मिडियाकर्मीहरूले पनि काम गरिरहनु भएको छ, हस्पिटल डिपार्टमेन्ट, मेडिकल डिपार्टमेन्ट सबैजनाले आज लागि परेर जुन प्रकारले आज सोसियल डिस्टेन्सको मेन्टेनहरू गरिरहेको छ भने हामीले पनि त्यो कतिवटा कुराहरूलाई मानिलिनुपर्छ। र हामी युनियन गरे तापनि हामीले हाम्रो श्रमिकहरूलाई कहाँ के हुँदैछ, हाम्रो युनिट छँदैछ त्यहाँनिर, र युनिटको मार्फत हामीसम्म आइपुगिसकेपछि हामीले कहाँ कहाँ चाहिँ के के पठाउनु पर्ने, के को असुविधा छ, त्यो सबै कलेक्ट गरेर चाहिँ आज हामी चेयरम्यानसँग बातचित भएको छ। र फर्स्ट टाइम हामी भोलि नै तपाईँले जति सक्दो चाहिँ चाँडोभन्दा चाँडो गरेर भोलि नै चाहिँ तपाईँले रम्बुक सिडर्समा चाहिँ मास्क र सेनिटाइजरको व्यवस्था गरिदिनुहोस् भनेर हामीले भनेको छौँ। र उहाँले पनि यस विषयमा म ठिकै छ, म कहाँ कहाँ के गरिदिनुपर्छ म गरिदिएको हुन्छु र कुन कुन बगानहरूमा अझै पनि गर्नुपर्ने छ, कुन कुन बगानको अवस्थाहरू ठिक भएको छैन, कहाँनिर के छ, पेमेन्टहरू कहाँ कहाँ पाएको छैन लकडाउन पिरियडको, त्यो पनि तपाईँहरूले बताउनु भनेछ। त्यो सबै कुराहरू बताएको छौँ र आज उहाँसँग बात भएको छ र उहाँले रम्बुक सिडर्सको लागि पठाइदिन्छु भन्नुभएको छ अनि अन्य बगानहरूको लागि पनि पठाउने भएको छ। अनि हाम्रो पार्टी अध्यक्षसँग पनि हामी बात गरेको छौँ। र विशेष म यहाँबाट अपिल गर्छु कि जति पनि जे पनि जुन प्रकारले आज सुरक्षा व्यवस्थाको आज यहाँ प्रबन्ध मिलाएको छ, दार्जिलिङ बजारमा होस्, खरसाङमा होस्, कालिम्पोङमा होस्, मिरिक होस्, सुनदा, सुके बजार जहाँ पनि, र डेलीको डेली सौदापात गर्नु आउनुपर्छ भन्ने पनि छैन। हप्ता दिनको सौदापातहरू लिएर गयो भने हुन्छ। मासु दोकानतिर त्यस्तो प्रकारले भिडहरू नगरिदिने। म यहाँबाट सम्पूर्ण चियाबारीको हाम्रो श्रमिक आमा बाउहरूलाई पनि नम्र निवेदन गर्छु कि उहाँ तपाईँहरूले पनि आफ्नो छोराछोरीहरूलाई बजारमा जाने अनुमतिहरू नदिनुहोस्, बजारमा भिडभाड नगरिदिनुहोस्। किनभने आज हामीले बाहिरको गाडीहरू आउनु दिएको छैन बगानमा भने हामी पनि बजारमा आएर रात दिनको यसरी भिडभाडहरू नगरिदिउँ। किनभने आज जुन प्रकारले पुलिस प्रशासनले काम गर्नुहुँदैछ, आज हामी गाडीहरू चलाउनु दिएन भनेर रिसाउँछौँ, रिसाउनु भएन। किनभने आज हाम्रो लागि आज हामी बाँच्यौँ भने अरू पनि बाँच्छ, अनि हामी अरू सबै बाँच्यौँ भने पो देश बाँच्छ त। त्यो कारणले गर्दामा सोसियल डिस्टेन्सको पालन गरौँ र जुन प्रकारको आज बजारतिर तपाईँले भिड देख्नुहुँदैछ, यो भिडभाड एकदमै नगरिदिउँ। डेलीको डेली हामी के किन्नु चाहिँ आउनु, एक दिन हप्तामा एक दिन। आज हेर्नुहोस्, प्रत्येक बगान बगानमा दोकान छ, प्रत्येक जग्गामा त आज बस्तीमा होस् दोकान छ, त्यहाँनिर हामीले किन्दा पनि हुन्छ नि त। एउटा ट्याब्लेट पनि पाउँछ। आज कमानमा पनि छ, कतिवटा दबाई दोकानहरू छ, त्यो जग्गातिर पनि पाउँछ। र त्यो कारणले गर्दामा हामी तपाईँहरूलाई पनि अपील गर्छौँ, जुन प्रकारले आज बजारमा भिडभाडहरू हामीले गर्दैछौँ त्यो भिडभाडहरू नगरौँ र हामी दार्जिलिङ पहाडलाई यो कोरोना मुक्त बनाऊँ, यो भाइरसदेखि मुक्त बनाऊँ भन्ने हाम्रो जुन चाहिँ जिटिएले मुहिम चालेको छ, यहाँको प्रशासनले, यहाँको मेडिकल टिम, यहाँ तपाईँहरूले देख्नुहुन्छ मिडियाहरू कर्मीहरूदेखि सबै लागि परेको छ आज हामीलाई जागरुक बनाउनु। आज अवेरनेस प्रोग्रामहरू उहाँहरूले गरिरहनु भएको छ र यत्रो गर्दा गर्दा पनि हामीले बुझ्यौँ र हामीले रात दिनको भिडभाड गरिरह्यौँ भनेदेखिलाई यो बिमारी एकदेखि अर्को, अर्कोदेखि अर्को हुँदै गएर गाउँ कमानमा पनि पुग्दैन भन्नु यो कसैले पनि सक्दैन। प्रकारले आज काम भइरहेको छ, यो कामलाई सुचारू रूपले चल्नु दिनुहोस्। जुन प्रकारले पुलिस प्रशासनले चेक गरेर गाडीहरू रोकेर एकदमै काम राम्रो प्रकारले गरिरहनु भएको छ, उहाँहरूलाई हामीले कोअपरेट गर्नुपर्छ। त्यो कारणले गर्दामा जति जे पनि गर्नुपर्ने तपाईँहरूले हामीलाई युनिटले खबर दिनुहोस्। कमानको जुन जुन जग्गामा असुविधा भएको छ, जुन जुन जग्गामा मास्कको प्रबन्ध छैन, सेनिटाइजरको व्यवस्था भएको छैन, म्यानेजमेन्टहरूले ठिकसँगले काम सोसियल डिस्टेन्समा लगाएको छैन, फ्याक्ट्रीभित्र कामहरूमा कस्तो प्रकारले लगाएको छ, त्यो सबै त्यहाँको युनिटहरू छ। तपाईँहरूले गएर हेरेर हामी कहाँ टेलिफोन गर्नुहोस्, हामी त्यो आधारमा हामी जिटिए चेयरम्यानसँग बात गर्छौँ, पार्टी अध्यक्षसँग बात गर्छौँ, प्रशासनसँग बात गरेर हामी त्यो सबै व्यवस्था मिलाउने काम हामी गरेको हुन्छौँ।